जो सहकारी ठगीमा संलग्न पात्रहरूलाई चाहिँ सरकार लुकाउन चाहिरहेका छन्। जिवी राईलाई सरकार लुकाउन लागिरह, अहिलेको सरकारले नै लुकाइरहेको छ जिवी राईलाई। तपाईँलाई यो भन्दाखेरि अचम्म लाग्ला।
त्यो त यस्तो पनि जस्तो तपाईँको फेरि पार्टी सभापति गृहमन्त्री हुँदाखेरि पनि त यो विषय त त्यसरी अगाडि बढेन नि। जिवी राईको सन्दर्भमा उहाँ आफै पनि त त्यो सक्रिय ढङ्गले उहाँलाई चाहिँ अनुसन्धानमा ल्याउनुपर्छ अथवा पक्राउ गर्नुपर्छ भन्नेमा त उहाँको सक्रियता पनि त्यहाँ कमजोरी देखिएन।
होइन,
तपाईँलाई त्यस्तो लाग्दैन?
डेफिनेटली त्यसो होइन, डेफिनेटली त्यसो होइन। सहकारी पीडितहरूलाई सम्पूर्ण रूपमा न्याय दिलाउनु पर्छ भन्ने पक्षबाट संसदमा फास्ट ट्र्याकबाट कानुन बनाएर भए पनि सहकारी पीडितहरूलाई न्याय दिलाउनु पर्छ भनेर बोल्ने मान्छेको रवि लामिछाने होइन। रवि लामिछाने मात्र त्यस्तो पात्र हो जुन जुन खालका कानुनी अडचनहरू छन् ती अडचनहरूलाई चाहिँ फास्ट ट्र्याकबाट हल गर्नुपर्छ, सहकारी पीडितलाई न्याय दिलाउनुपर्छ भनेर भन्ने व्यक्ति हो, त्यसको नेतृत्व गर्ने व्यक्ति हो रवि लामिछाने। तर आज त्यति बोलेकै कारणले गर्दा आज यो खालको प्रतिशोध साधिएको छ, होइन। अनि आरोप कसलाई लगाएको छ? देशैभरिको सहकारीको पीडक को हो? रवि लामिछाने हो भन्ने भाष्य बनाइदिया। नेपाली काङ्ग्रेसका चाहिँ केन्द्रीय समितिमा ब्रिफिङ भएको छ रवि लामिछानेलाई सहकारी पीडक बनाउनको लागि कसरी चाहिँ जनतालाई चाहिँ म्यानिपुलेट गर्ने भनेर केन्द्रीय समितिमा चाहिँ स्कुलिङ भएको छ।